नमस्ते रमलिका छ। अब यो चाहिँ मैले चाहिँ अब बङ्गुरलाई चारो पानी गर्नु त पर्यो। एउटा गरिब
तपाईँको 24 क्यारेट हुन्छ, यसमा 23 क्यारेट कति हुन्छ हैन?
ए
39मा
चाँदी बेचेर पैसामा साउदी हेर्नु बङ्गुर अब चाँदी घरमा राख्नुहुन्थ्यो पुरस्कार दिएको, साउदीले कर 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 गरेपछि त। नमस्ते रमलिका छ भ्लग हेर्नुहुने सबैजनालाई। आज म एउटा विशेष भिडियोको साथ उपस्थित भएको छु। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला। मलाई नेपाली सेना र अनि नेपाल इन्भेस्ट बैंकले चाहिँ मलाई यो सम्मान पत्र दिनुभएको छ। अनि यो सम्मान पत्र मलाई अस्ति 2021 साल 12 महिना 8 गते भूतपूर्व सैनिक सम्मेलनको समय पारेर मलाई चाहिँ यो सम्मान पत्र दिनुभएको छ। नेपाली सेनाले धेरै धेरै धन्यवाद। अनि यो साथसाथै अनि मलाई चाहिँ यो उपहार पनि दिनुभएको छ। यहाँ चाहिँ मलाई नगद दिनुभएको छैन, यहाँ उत्कृष्ट उद्यमी भनेर मलाई चाहिँ दिनुभएको छ। यो चाहिँ चाँदीको पैसा मलाई दिनुभएको छ। यो घरमै राखिरहँ भने पनि अब मलाई नमिल्ने। अब यो चाहिँ मैले चाहिँ अब बङ्गुरलाई चारो पानी गर्नु त पर्यो। एउटा गरिब मान्छे भएपछि बङ्गुरलाई चारो पानीको लागि भने पनि मैले चाहिँ अब यो यसलाई चाहिँ राखेर के गर्ने होइन, यो घरमा राखेर सजाएर राख्नु त ठिक हुन्थ्यो होला। यो यहाँ मलाई दिनुभएको यो चाँदीको पैसा 999 एकदम राम्रो हो अरे यो। यसलाई बेचेर आज मैले बङ्गुरलाई चारो ल्याउनु पर्ने अवस्था आयो। म बङ्गुरलाई चारो ल्याउने छु। यो बेच्दाखेरि कति पैसा आउँछ यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो खोल मात्रै रहन्छ मेरो साथमा। अब यो चाहिँ मैले यसलाई चाहिँ बेच्नु पर्ला, नबेचेर के गर्ने, अब हामीसँग छैन, पैसा छैन, त्यही भएर मैले बेच्न चाहन्छु। यसलाई बेचेर आज म ल्याउने छु।
8 तोला 9 आनी।
ए ल, यही हो मैले बेच्ने।
ए
जोख्नु त मैले जोख्दाखेरि त्यति भयो,
यसलाई
ठ्याक्क 100 ग्राम भएको थियो मैले जोख्दाखेरि।
यस्तै यस्तै जोख्नु भएको थियो हजुरले?
यस्तै जोख्दाखेरि।
ए यसलाई यो उतारेर गरौँ है त।
उकाउनु त त्यो के उकाउनु, प्लास्टिक उकाउनु पर्छ।
हजुर
प्लास्टिकमा ऊ रहेछ होइन।
हजुर, प्लास्टिक भिडियो बनाउनु भएको के हो? 39 लेखेको रहेछ।
39को सबभन्दा ऊ भन्छ नि के अरे,
49 लेखेको भए त एकदम राम्रो हुन्थ्यो, चाँदी क्लियर हुन्थ्यो।
अझ हो र
हजुर, यसमा चाहिँ थोरै दागी हुन्छ, थोरै अब कारोबार गर्नुलाई थोरै पर्सेन्ट घटाएर हिसाब गर्नुपर्ने हुन्छ।
39 सबभन्दा लास्टको भन्थ्यो त होइन र?
हजुर,
39 त झन् लास्टको सबभन्दा राम्रो भन्ने होइन र? 39 भएको 49 हो।
होइन, 49 हो राम्रो। 49 एकदम स्पेसल होइन।
ए
तपाईँको 24 क्यारेट हुन्छ, यसमा 23 क्यारेट कति हुन्छ होइन?
ए
39मा यसलाई
वेट गर्नु त एकचोटि। ए वेट गर्नु नै हो
यही हुनु र काँचो
है त। कस्तो कति आउँदो रहेछ।
कति आएको थियो?
यसमा 99 ग्राम 420 मिली प्लास्टिक सहितको रहेछ, 6 ग्राम कतिको 99.420 ग्राम, 99.420 ग्राम,
ए त्यो प्लास्टिक भएर छैन। यो भने कति तोला हो त फेरि?
99.420। तपाईँको 8.5 तोला भनौँ।
8.5 तोला भयो।
हजुर, 850, 8.5 तोला, 8.5 तोला।
ए 8.5 तोलाको कति हुँदो हुन्छ?
यसको चाहिँ ठ्याक्कै
ठ्याक्कै रुपियाँ कति आउनु भयो त?
यसलाई उ गरेर हेर्न पा हुने हो एकचोटि।
केबाट?
यसमा चाहिँ काटेर हेर्नुपर्ने हुन्छ।
हो र?
कोही यसमा भित्र ऊ पनि राखेको हुन्छ, के गरे तामाको प्लेट पनि राखेको हुन्छ, त्यसले गर्दाखेरि हजुर त्यस्तो राख्नु पनि सकेको हुन्छ।
हो र? हो र?
पहिला अब कतिपय यस्तो सामान ल्याउने बेला अब भित्र तामाको प्लेट राखेको पनि पाइएको थियो कि, त्यसले गर्दा यसलाई काटेर ठ्याक्क चेक गरेर अनि हेर्नुपर्ने हुन्छ।
हो र?
तामा भए त घाटा लाग्छ नि।
तामा मलाई घटाउने
बिचैबाट काटिदिनु के भयो
हुन्छ। यसो तामा रहेछ भने त घाटा हुन्छ होइन?
नै, त्यस्तो नहोला। कसैमा अब पाइएको थियो पहिला तामाको प्लेट बाहिरबाट त्यो उ भएर तामा प्रायः इन्डियनतिरबाट ल्याएको सामानमा त्यस्तो पाइएको थियो, तर यो चाहिँ यस्तो नहोला भन्ने।
हजुर। ए इन्डियाबाट आएको त्यस्तो हुन्छ नि कोही त।
हजुर, भित्रबाट तामाको प्लेट राखेको।
फेरि कसैले उपहार दिँदाखेरि उपहार त हो नि भन्ने हुन्छ, बाहिरबाट मरेर भित्र दिने हुन्छ क्या।
हजुर, अब मसँग यहाँ छ इन्डियनवाला, हेर्नुहोस् न, यो वाला इन्डियनवाला एकजना उसले ल्याउनु भएको थियो। तपाईँको यसमा अब यो कताको अलि राम्रो थियो अलि।
ए
अब यसमा सेम अब देख्नेमा एक नम्बर चाँदी नै छ। यो इन्डियनबाट यो गिफ्टमा पाएको भन्नु थियो, कुनै व्यक्तिले ल्याउनु भएको थियो।
ए अँ
यसमा चाहिँ के छ भने भित्रबाट उ गर्ने बेला यसमा पित्तल ए उसको के गरे चाँदीको ऊ मात्रै छ, यसमा जलप मात्रै छ।
हजुर।
भित्र काटेर उ गर्ने बेला तपाईँको फ्युज या तामो यस्तो यस्तो खालको छ फेरि यो यसकै सेम ऊ हो।
ए अँ
यो ल्याउने बेला यसमा छैन, यो पेन्ट मात्रै छ यसमा, यस्तो नै हुन्छ।
हो र? ए
त्यही भएर हामीले काटेर चेक गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब कारोबार गर्ने बेला त्यही हो, अहिले फेरि फस्न पनि सकिन्छ।
अँ त्यो त अब आफूले जीवनमा भोगेको कुरा त गर्नु पऱ्यो त होइन?
हजुर,
कति साह्रो रहेछ होइन?
यो अलिक बाक्लो छ, त्यसले गर्दा अलिक साह्रो हुन्छ, अलिक चाख्लो भयो कि यो कैँची पनि अलिक भइरहेछ,
बिचमै काट्यो भने हुन्छ होला, काट्नै त हो।
दोबारा देखाएर के हो ल रहन्छ यसमा एकदम क्लियर छ।
राम्रो रहेछ होइन?
हजुर, तामो प्लेट छैन एकदम, हजुर क्लियर छ।
एकदम राम्रो छ। ए यो पुरस्कार पाएको हुँदाखेरि मसँग बिल थिएन, अनि उहाँ जेएन पसलका साहुजीले भने बिल चाहिन्छ भन्नुभयो। म बिना बिलको कुनै पनि काम गर्दिनँ भनेर भन्नुभएको थियो। मैले रिक्वेस्ट गरेँ, मैले पुरस्कार पाएको हो यो, अनि घरमा किन राखिराख्ने, अब 10-15 हजार आए पनि म बुङ्गुरलाई चारा पानी किन्नुहुन्छ भनेर उहाँले रिक्वेस्ट गरेपछि उहाँले मलाई दिनुभएको हो। तर उहाँले बिल बिना कुनै पनि कारबाही गर्नुहुन्न। सुन चाँदी जे चिज पनि बिल लिएर गएपछि मात्रै उहाँले बुझ्नुहुन्छ। तर उहाँले न मैले पुरस्कार पाएको हुनाले यति पुरस्कार दिएको हो है भनेर उहाँले चाहिँ थप प्रमाण भएको हुँदाखेरि उहाँले चाहिँ मलाई यो चाँदी लिइदिनु भयो। 15,500 रुपियाँमा यो कुराकानी भएको छ। 8 तोला 500 8.5 तोला सुन रहेछ यो, के अरे चाँदी रहेछ। 8.5 तोलाको चाँदीको पैसा चाहिँ मलाई 15,500 मात्रै दिनुभएको छ। तपाईँहरूलाई पनि चाहियो भने यो ठाउँमा आएर अनि देव सुनचाँदी पसल भन्छ, यहाँ जेएन सुनचाँदी पसल हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। न्यु जिएन सुनचाँदी पसलमा आएर मैले त्यो चाँदीलाई मैले कन्भर्ट गर्दाखेरि 15,300 यति भए पनि मलाई बङ्गुरलाई दाना किन्ने पैसा त आयो। जे भए पनि तपाईँहरू हाम्रो यो न्यु जिएन सुनचाँदी पसलमा आएर तपाईँले विभिन्न गहनाहरू तपाईँले किन्न सक्नुहुन्छ सुपथ मूल्यमा। उहाँहरू हाम्रै डाँडा गाउँको, यता कहाँ हुनुहुन्छ तपाईँ घर? तपाईँको घर यता उमा होइन,
लेकबेसी 4 माथि गमखोला नयाँ गाउँ।
गमखोला नयाँ गाउँको हुनुहुन्छ। उहाँहरू एकदम राम्रो मान्छे। हाम्रो अहिलेसम्म सुरुबाट अहिलेसम्म हामी उहाँहरूसँगै नै कारोबार गर्ने गर्छौँ। तपाईँहरू पनि उहाँहरूसँग कारोबार गर्नुभयो भने आउनु सक्नुहुन्छ। एकचोटि सेवा गर्ने मौका उहाँहरूलाई पनि दिनु होला, होइन? यो पैसा चाहिँ उहाँबाट मैले लिएँ 15,500 रुपियाँ। मैले यो यसमा यो मात्रै नभएर सम्मान पत्र पाएको छु धेरै एउटा कार्यक्रममा, त्यो नै सबभन्दा राम्रो कुरो हो। र यो चाँदी चाहिँ मैले उपहार उहाँ दिनुभएको थियो, नगद नभएर नगदको ठाउँमा चाहिँ उहाँ चाँदी दिनुभएको थियो। अब मैले चाँदी घरमा किन राख्ने, राखिराख्नु के गर्ने, यो बेच्यो भने त पैसा बुङ्गुरलाई चारो सारो किन्ने पैसा हुन्छ भनेर मात्रै बेच्नु लागेको हो। यसमा अन्यथा नसोधिदिनु होला। धन्यवाद। चाँदी बेचेर पैसासम्म साउदी यहाँ हेर्नु बुङ्गुर अब चाँदी घरमा राख्नुहुन्थ्यो पुरस्कार दिएको, साउदीले कर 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 गरेपछि त यी चाँदी बेचेर ल्याएर बुङ्गुरलाई दाना उहाँलाई दिइसकेको छु।
अनि चाँदी बेचेर कहाँ पैसा फालियो, अनि मलाई लिएर चाँदी बेची भन्नुहुन्छ।
त्यही हो, के चाँदी बेचे पैसा, चाँदी बेचे पैसा यो